शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। नेपालको पछिल्लो समयमा हेर्ने हो भने आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। तर पनि हामी यो शिक्षा ऐनलाई अझै टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ। अहिले सत्ता पक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्ता पक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्ता पक्षतर्फ आउला, ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिटो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु। अर्को, 12 कक्षाको परीक्षा सरिसकेको, 21 गते तय भएको, विद्यालयको भर्ना सुचारू हुन नसकेको, पठन पाठन बन्द भएको यो परिस्थितिलाई अन्त्य गर्नको लागि शिक्षक साथीहरूले आन्दोलन मार्फत उठाउनुभएका जायज मागहरूलाई सरकार मार्फत पुरा गरेर नियमित पठन पाठनको परिस्थिति बनाउन, एसईको परीक्षा कागती जाँच हुने र नियमित परीक्षाको रिजल्ट प्रकाशित हुने परिस्थिति निर्माण गराउनेतर्फ हामी सबैको सकारात्मक सहयोग आजको आवश्यकता हो भन्ने म ठान्दछु। नेकपा एमाले संसदीय दल त्यसका निम्ति म यो संसद मार्फत अपिल र आह्वान पनि गर्न चाहन्छु। र नेपालको विकास र समृद्धिका निम्ति आवश्यक जनशक्ति हामी आफै बनाउन सक्छौँ र विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आकर्षित गर्न सक्ने क्षमताको एउटा परिस्थिति निर्माण गर्न सक्नुपर्दछ भन्ने विषय यो हामी सबैको साझा विषय हो। त्यसका लागि हाम्रो साझा प्रतिबद्धता हुनुपर्नेमा यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन।